सर।
हेलो।
तपाईँ छोरी पत्ता लगाइसक्यो, तपाईँ पैसा लिएर आउनुहोस्।
ल ल, म आइहालेँ पैसा लिएर, ल। तँलाई घरको मर्यादाबाट बाहिर निस्किस् भने यस्तै हुन्छ, बुझिस्? ल केटा, यिनीहरूलाई राम्रोसँग टेक पार।
मेरो जस्तै तिम्रो मन होला नि, माया भए पर्खिन्थ्यौ होला नि। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमा किन छोडी गयौ? तिम्रो मन होला नि, माया भए पर्खिन्थ्यौ होला नि। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमा किन छोडी गयौ? के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमा किन छोडी गयौ?
खुसी मनमा छाउँदैन कहिले नि, तिम्रै भनी पर्ख्या थिएँ मैले नि। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमै किन छोडी गयौ? छाउँदैन कहिले नि, तिम्रै भनी पर्ख्या थिएँ मैले नि। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमै किन छोडी गयौ? के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमै किन छोडी गयौ?
यो सब तिमीले गर्दा भएको। छोरीलाई ठाउँमा राख्न जान्नौ, कुल बुलाएर आज यो दिन देख्नु पर्यो। मैले राम्रो केटा एउटा हेरेको छु, जसरी हुन्छ छोरीलाई मनाऊ। मैले केटा ठिक पारिसकेको छु। ल बुझ्यौ होइन? म लागेँ अहिले।
के गर्नु, छोरी मान्छेको कर्म यस्तै हो, कसले देखेको हुन्छ र भोलिको भविष्य। नरो बा, नरो।
दुनियाँले मैलाई नै रुवाए, आफ्नै मुटु आफैसँग गुमाए। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमा किन छोडी गयौ? मैलाई नै रुवाए, आफ्नै मुटु आफैसँग गुमाए। पहिले हाम्रो दुई मुटुको एउटै धड्कन थियो। के भुल भयो ए सानो मबाट, अहिले आएर बिच बाटोमा किन छोडी गयौ? के भुल भयो ए सानो मबाट, अहिले